सम्म यति दौडधाप थियो, यति हतारिन्थ्यो, यति आत्तिन्थ्यो कि है। परमात्मा धन्यवाद येशू मसीहको महान नाममा सम्झिँदा पनि कहली लाग्छ। परमात्मा धन्यवाद येशू मसीहको महान नाममा, किनभने 24 घन्टामा पनि 24 घन्टा काम गर्दा पनि हामीलाई के काम, के लाउने, के गर्ने भनेर हामी आत्तिराख्थ्यौँ के, तडपिराख्थ्यौँ के। 30 दिनमा 30 दिन पनि हामी काममै एकदमै हामी लागि पर्थ्यौँ र जति हामीले कमायौँ, जति काम गर्यौँ, त्यो के त बालुवामा पानी हाले जस्तै त्यो सह नभएको, हाम्रो खुसी लुटेको थियो, धन लुटेको थियो, सह लुटेको थियो, सम्बन्धमा गडबड बनाएको थियो होइन। श्रीमान श्रीमतीको सम्बन्धमा पनि खराब तत्त्वले मन बिगारेर, सोच बिगारेर, बच्चाहरूमा पनि रिस घमण्ड, कुलात्मा, बिहे बिचारीमा होइन, श्रीमान श्रीमतीको झै झगडा गर्दा गर्दा डिभोर्समा पनि पुगिसकेको अवस्था थियो हिजोको दिनमा। हामी हजुर हामी कतिको जीवनमा, तर आज के छ त, दिन रात नभनिकन बिहान उठेबाट बेलुकासम्म परमात्मालाई पुकार गर्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ र कुनै पनि चिज वस्तुले नै कि पवित्र आत्माबाट स्वर्गीय स्थानबाट पाएको असल शिक्षा र यो बुद्धिलाई प्रयोग गरेर हिँड्दाखेरि के भएको छ त, आज परमात्माले हिजो एकदमै सबै बाटोमा पनि पटक पटक लडेर उठ्न परेको अवस्था थियो भने आज अप्ठ्यारै बाटोमा पनि सजिलो गरी हिँड्न सक्ने क्षमता र सामर्थ्य कसले दिनुभएको छ? स्वर्गका मालिक पिता परमेश्वरले, हैन? कोद्वारा? अग्रज अगुवाहरूद्वारा। त्यसै कारण परमात्मा धन्यवाद येशू मसीहको महानाममा परमेश्वर महान हुनुहुन्छ भन्न मन लाग्छ। नडराइकन जस्तो सुकै परिस्थिति र जस्तो सुकै माहौलमा पनि म ईश्वरको सन्तान हो भनेर म ह्यापको साथमा भन्न मन लाग्छ, नडराइकन, नातिकन, ढुक्क भएर। किनकि हिजो हामी झुटमा थियौँ हैन, तडपेका थियौँ, आत्तिएका थियौँ, झुटको एकदमै त्यो शिक्षामा रोमालिएको थियो, अड्किएको थियो, किनभने हामी झै झमेलामा थियो, दबावमा थियो, स्वतन्त्रतामा थिएन, बन्धनमा थियो। रीति थिति संस्कार भन्दा भन्दै रीतिले रित्याएको थियो, थितिले थिचेको थियो, विधिले बिताएको थियो, धर्मले धर्मर बनाएको थियो। यो माने हुन्छ कि, यो गरे हुन्छ कि, त्यो गरे हुन्छ कि, डरै डरको आत्मामा हामी के त बसेका थियौँ, सुख शान्ति पाउन सकेको थिएन। तर आज के छ त, बिहान उठेबाट बेलुकासम्म हिजोको दिनमा वस्त्र फेर्यौँ, ठाउँ फेर्यौँ, धर्म फेर्यौँ र पनि हाम्रो मन फेर्न नसकेको कारणले के त हामी दुःखै दुःखमा, समस्यै समस्यामा, पीडै पीडमा, रोग र शोकले हामी दबिएर बसेका थियौँ। तर आजको दिनमा हामी केही फेर्नै पर्दैन, मात्र केवल के त हामीमा भएको खराब सोच विचारलाई हामी फेरेका छौँ, परिवर्तन भएका छौँ, आनी बानीलाई, आफ्नो स्वभावलाई फेरेका छौँ। र परमेश्वरले पनि के गर्नुभएको छ, हाम्रो जीवनमा कायपलट बदलेर आज परमात्माले एकदमै हिमालको हिउँ भन्दा पनि टल्काएर आफ्नो सन्तानलाई हिजो उज्यालोमा पनि टल्किन नसकेको यो जीवनलाई आज परमेश्वरले अन्धकारमा पनि टल्काएर नम्बर 1 हिरा बनाएर राख्नु भएको छ। कारण के त, तपाईँ हाम्रो विश्वासले, परमेश्वरको धार्मिकताको खोजीको कारणले गर्दा आज हजुर हामी के त जस्तो सुकै अभावमा पनि खुसी हुन जानेको छ, जस्तो सुकै रोग बिमारमा पनि रमाएर हिँड्न सक्ने शक्ति र सामर्थ्य पिताबाट पाएको छ। अब हामी लत्रिनेको सन्तान होइन, हामी डराउनेको सन्तान होइन। डरमा भएकाहरूलाई पनि एकदमै परमेश्वर हुनुहुन्छ भनेर जितको सन्तान बनाउनको लागि हामी हारमा होइन, हामी एकदमै विफलमा होइन, हामी सफलतामा परमात्माले के गर्नुभएको छ, हामीलाई प्रतिज्ञा गर्नुभएको छ, मेरो सन्तान त नडरा, त मेरो सन्तान हो, हैन। जसले मेरो धार्मिकताको खोजी गर्छ त्यसको जीवनमा सदा सर्वदा के छ त, त्यो अन्धकारमा हिन्डुल गर्न पर्दैन र त्यसले जीवनको ज्योति पनि प्राप्त गर्नेछ, परमेश्वरले भन्नुभएको छ, हैन। त्यसै कारण परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। सचमा परमेश्वर कहाँ हुनुहुन्छ होला, कस्तो हुनुहुन्छ होला भनेर हिजो हामीले नामको एकदमै ईश्वर धेरै पाएको थियो, पुकार गरेको थियो, एकदमै हजारवटा नाम पुकार गरेको थियो, शिव, पार्वती, विष्णु, महादेव, हैन, गणेश, कति हो कति हो के त्यो नाम अनगिन्ती छ, 33 कोटी देवता, हैन। तर पनि मनमा एउटा पनि शान्ति थिएन। तर आज के छ त, एउटै ईश्वरलाई मानेको छ, हजारवटा मार्गहरू परमात्माले खोलिदिनु भएको छ, हजारवटा खुसी शान्तिहरू परमात्माले दिनुभएको छ। अनि परमेश्वर छैन कसरी भन्न सकिन्छ हामीले?
हैन? परमात्मा हुनुहुन्छ भनेर हामीले चाहिँ ह्यापको साथमा हामीले भन्न सकिन्छ। कारण के त? हामीले अनुभव गरिसकेको छ, अनुमानमा नै। हिजोको दिनमा हामी अनुमानमा थियौँ, गर्नुपर्छ रे बाउबाजेको चल्ती चलन धर्म संस्कार रेको भरमा हामी दौडेको थियो। अनुमान के हुन सक्छ? त्यो झुट हुन सक्छ। अनुमानमा के हुन्छ? त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। तर अनुभवमा के हुन्छ? त्यो रियालिटी हुन्छ। अनुभव भनेको त्यो आफूले स्वयं भोगेको भोगाई हो, हैन? अनुभव भनेको चाहिँ हामी के त स्वतन्त्रता भएर हामीले सत्यको काम गर्ने एउटा के हो? प्रतीक हो, हैन? परमात्मा धन्यवाद येशू मसीहको महानाममा। त्यसै कारण परमेश्वर भनेर धेरै पुकार गर्नुहुन्छ। परमेश्वर कहाँबाट हामी छिटो हामीहरू एकदमै मार्ग खोल्ला, कसरी रोग बिमार चङ्गाई होला, कसरी म छिटो निको होला, कसरी म छिटो धनी होला भन्दा पनि हामीले हामीमा आएको समस्या, जुन समस्या हुन्छ नि, त्यो समस्या आउँदाखेरि हामीले प्र्याक्टिकल गर्नतिर लाग्नुहोस्। मेन कुरा हामी धेरै एकदमै अन्य भाषामा बस्नु, प्रार्थना गर्नु भन्दा पनि बेस्ट के छ त? हामीलाई भइपरि आएको जति पनि समस्याहरू, कष्टहरू हुन्छ, त्यो दुःख कष्ट समस्याहरू हामीमा आइपर्ने समयमा नहल्लिनु, नडराउनु, नतर्पिनु, नआत्तिनु। के त परमेश्वरले के भन्नुभएको छ? भलाइ गर्ने काममा नथाका, खराबी देखेर पराजित नहौ, हैन? खराबीलाई भलाइले जिता भन्नुभएको छ पिताले। त्यसै कारण हामीलाई जब समस्या आउँछ नि, मेरो जीवनमा परमात्माले खेत दिनुभयो, मलाई प्र्याक्टिकल गर, ट्रेनिङ गर, यो समय तेरो उत्तम समय आइराखेको छ, तेरो जीवनमा मैले धेरै मार्गहरू खोलिराखेको छ, त नडरा, त नआत्ती, हैन? धेरै एकदमै बडबड बडबड गरेर बडबडाउने भन्दा, एकदमै भुनभुनाउने भन्दा, एकदमै गनगन गनगन गर्ने भन्दा गुनगुन गरेर बस। मनभित्रबाट तैँले आत्माको ईश्वरलाई पुकार गर, मेरो शक्तिलाई जाँचेर हेर, परमात्माले भन्नुभएको छ। त्यसै कारण जो एकदमै धेरै विश्वासमा दरिलो छ नि, उसको जीवनमा धेरै सङ्कष्ट पनि आइलाग्छ। कारण के त? मेरो परमात्मा अझै पिता हामीसँग बोल्ने इच्छा गर्नुभएको छ के अझै मसँग धेरै बोल, अझै मसँग आइज, अझै तँलाई त्यो थोरैले पुग्दैन, अझै धेरै खेतहरू लगा मेरो बच्चा, हैन? परमेश्वरले त्यो कारणले के त हाम्रो जीवनमा समस्या हालत आउँछ त भाग्यमानीको जीवनमा आउँछ। जब समस्या र हालत आउँछ, बुझ्नुहोस् कि मेरो जीवनमा नसोचेको मार्गहरू खुलिसक्यो, आय स्रोतको मार्गहरू खुलिसक्यो, बेरोजगार भएर बसेको छ भने रोजगार पनि परमात्माले दिइसक्नुभयो, हैन? आर्थिक स्रोतहरू सुकेको छ भने, आर्थिक स्रोतमा अभाव छ भने पिताले मलाई आर्थिक स्रोत पनि खोलिसक्नुभयो। हजुरले सही अङ्गीकार गर्नुहोस्, सही बोली सत्य वचनहरू बोल्नुहोस्, मुखबाट बोल्न सुरु गर्नुहोस्। त्यसै कारण परमात्मालाई धन्यवाद। येशू मसीहको महानाममा परमेश्वरमा नजिक हुने भनेकै यो तरिकाहरू हामीले जान्नुपर्छ। तरिका छ भने मात्रै परमेश्वरमा हामी छिट्टो नजिक हुन सक्छौँ। यो तरिका कि परमेश्वरसँग नजिक हुने तरिका के त? हामीलाई कुनै पनि खराबी हाम्रो अगाडि देखिहाले त पनि त्यो खराब मेरो पिताबाट आएको होइन, त्यो खराब खराब तत्त्वले ल्याएको, त्यो मेरो होइन, म चिन्दैन, त्यसलाई वास्तै नगर्नुहोस्। जब घरबाट, परिवारबाट, श्रीमानको मुख भएर, श्रीमतीको मुख भएर, छोराछोरी बच्चोहरूको मुख भएर कुनै अपशब्दहरू बोल्छ, कुनै एकदमै नराम्रो उपद्रो व्यवहारहरू गर्छ भने पिता बिल्कुल ठिक छ मेरो श्रीमती, पिता बिल्कुल ठिक छ मेरो श्रीमान, पिता बिल्कुल ठिक छ मेरो बच्चा, खराब त त्यो खराब तत्त्व, मेरो बच्चालाई यो समय खराब तत्त्वले आफ्नो राज्य बढाउनको निम्ति प्रयोगमा ल्याएको छ भने पिता हजुरले तुरुन्तै त्यो खराब शैतानी खराब तत्त्वको हातबाट हजुरले छुटकारा दिइसक्नुभयो परमात्मा, हैन? मलाई विश्वास छ कि त हजुरले मेरो बच्चोलाई हिजोको भन्दा पनि अझै आज अझै आशिषित सन्तान बनाएर, बुद्धि र ज्ञानको भण्डार बनाएर अझै लत्रेकोहरूलाई उठाउने योग्यको परमात्मा हजुरले बनाइसक्नुभयो, मैले पाइसकेँ। बोल्न सुरु गर्नुहोस्, देख्न सुरु गर्नुहोस्, हैन? जब देख्न सुरु गर्नुहुन्छ नि, संसारको जीवन के थियो? देखिएको कुरामा विश्वास गर्ने थियो। तर देखिएको कुरामा विश्वास गर्यो भने के हुन्छ? दृश्य कुरामा के हुन्छ? त्यो नाशवान हो, त्यो क्षणिक हो। तर अदृश्यमा के हुन्छ? शक्ति छ, तागत छ, त्यो अनन्त जीवनसम्मलाई हुन्छ, हैन? त्यसै कारण के त हामी हिजो संसारको जीवनमा देखेको कुरामा विश्वास गर्थ्यौँ भने आज हामी जब विश्वास गर्छौँ नि तब देख्न सुरु हुन्छ।
देखिएको कुराहरू त सबै हाम्रो लागि उचित हुन पनि नहुन पनि सक्छ, हैन? देखिएको कुराहरूमा हाम्रो अधिकार पनि नहुन पनि सक्छ। तर जब विश्वास गर्छौँ नि, इच्छा र चाहत गरेको कुराहरू पिताले हाम्रो जीवनमा दिन सुरु गर्नुहुन्छ। हामीलाई आवश्यकता ठुलो कि इच्छा ठुलो त, हैन? आवश्यकता त के गरेको हुन्छ, जोगीले पनि पुरा गरेको हुन्छ, तर इच्छा त राजाको पनि पुरा हुँदैन, हैन? आवश्यकता के त जोगीले पनि भरै खाने खाँचो, त्यसले कतिवटा घरमा डुलेर पनि त्यसले आफ्नो आवश्यकता पुरा गरेको हुन्छ, तर इच्छा राजाको पनि पुरा हुँदैन। यस्तो गर्छु, उस्तो गर्छु, यस्तो गरौँला, यस्तो गरौँला, उस्तो गरौँला भन्दा भन्दै के त पिताको राज्यमा जाने दिन आएको हुन्छ हर कोहीको। त्यसै कारण हामी के त परमात्माको इच्छामा हिँडौँ, हाम्रो इच्छामा होइन कि, हाम्रो चाहतमा होइन कि, पिताको चाहत र पिताको इच्छामा हिँड्न र डुल्न चल्न त्यो मन बुद्धि ज्ञान चेतना पनि हामी पितासँग माग्नुहोस् त, सम्पूर्णले पितासँग माग्नुहोस् त। आफ्नो बल बुद्धि त के त क्षणिक छ, हाम्रो तागत त एकछिन एकदमै खाएर टन्न बसेको समयमा त्यो तागतले केही समय काम त गर्ला, तर त्यही पनि भोकाको बेलामा, लत्रेको बेलामा हामीलाई केही पनि समस्याहरू आइपऱ्यो भने के हुन्छ, हामी त्यो जहाँ लडेको छ त्यो ठाउँबाट हामी उठ्न सकिँदैन। जब पिताको तागतलाई हामी प्रयोगमा ल्याउँछौँ नि, पितालाई अगाडि लाएर हामी पिताको बुद्धि र तागतलाई प्रयोग गर्छौँ नि, जतिसुकै शरीरको भोग किन नहोस्, तर पिताले हामीलाई हारको सन्तान होइन जितको सन्तान बनाएर जस्तो सुकै गहिराईबाट पनि परमात्माले उतार्नुहुन्छ। परमात्माले जस्तो सुकै समस्याबाट पनि पिताले के गर्नुहुन्छ, हामीलाई उठाउनुहुन्छ, हैन? जसरी शद्रक, मेशक र अबेदनगोलाई त्यो आगोको भट्टीबाट एउटा संसारको रीतिरिवाजमा राजाले यो मूर्तिलाई पुछ भन्दाखेरि शद्रक, मेशक, अबेदनगोले ईश्वरको शक्तिलाई जाँचेको कारणले, ईश्वर सत्य हुनुहुन्छ भन्ने उसलाई थाहा भएको कारणले उसले राजाको आदेश मानेको हुँदैन। तब एकदमै शद्रक, मेशक, अबेदनगोले बरु म यो राज्य छोड्न तयार छु, तर म यो मूर्तिलाई पुज्दैन, म ईश्वर भन्न छोड्दैन भन्दा सेनाहरूलाई खटाएको थियो। लो सेना हो, यिनीहरूलाई यो तीनजना शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीमा हाल्दे भन्दै गर्दाखेरि के त अनि सेनाहरू आएर त्यो दन दन दन्केको आगोको भट्टीमा तीनजनालाई फ्याँकिदिनु भयो। जब तीनजनालाई फ्याँकिदिनु भयो अनि बाहिरपट्टि राजाले हेर्दा त्यो सेना फ्याँकेको सेनाहरूलाई पनि त्यो राप र त्यो तापले त्यो सेनाहरूलाई पनि नष्ट गरिदिएको थियो। तर त्यो भित्र परेको जो फालेकोहरू नष्ट भयो, तर त्यो भित्र परेकोहरू के त परमेश्वरले तीनजना फ्याँकेकोमा चारजना देखिएको थियो। एउटा के त स्वर्गदूत खडा गरेर त्यो तीनजनालाई परमेश्वरले एउटा कपालको रौँ पनि नडर्ने गरेर संरक्षण राख्नु भएको थियो, हैन? तीनजना फ्याँकेको एउटा को परेछ, राजाले सोध्दै गर्ने क्रममा एउटा को परेछ भनेर राजाले सोध्दै गर्ने क्रममा के त एकजना त त्यो आगो निभाइसकेपछि त्यो त्यहाँबाट के त त्यो परमेश्वरले फेरि उसलाई के गर्नुभयो, आफ्नो स्थानमा लानुभयो। अनि शद्रक, मेशक, अबेदनगोले स्वर्गदूत मेरो ईश्वरले खडा गर्नुभएको भन्दा अनि राजाले पनि तेरो ईश्वर महान रहेछ भनेर मान्ने योग्यको परमात्माले गर्नुभएको थियो, हैन? त्यसै कारण परमेश्वरमा हरेक कुरा सम्भव छ। हामी डराउन पर्दैन, आत्तिन पर्दैन। काम नभए पनि पिता ठिक छ, यो मेरो लागि उचित थिएन, भएन। काम भए पनि पिता यो कुरालाई अब बढाउने कसरी हो त नि परमात्मा, हजुरले दिनुभएको यो आशीर्वादलाई, यो उपहारलाई मैले सच्याएर राख्ने, सम्हालेर राख्ने, मलाई यो ह्यापको आत्मा दिनुहोस्, मात्तिन नपरोस्, आत्तिन नपरोस्, घमण्ड नआओस् पिता। हजुरले दिनुभएको यो असल ज्ञानहरूको कारणले अरूलाई पनि बुद्धि र विवेकको बाटोमा देखाउन सकौँ पिता। माग्नुपर्छ ईश्वरसँग, हैन? परमात्मा त महान हुनुहुन्छ, मनुष्यसँग त जति छ त्यति दियो सकियो, तर पितासँग कहिले सकिएको हुँदैन। त्यही भएर हामी मनुष्यप्रति आशा, विश्वास, भरोसा गर्नु भनेको के त श्रापित हो, तर परमेश्वरप्रति आशा, विश्वास, भरोसा गर्नु भनेको के त आशिषित हो, हैन? मनुष्यमा गरेको भरोसाले धोका खाइन्छ, धोका पाइन्छ, तर परमेश्वरमा गरेको भरोसाले जीवन पाइन्छ। त्यसै कारण परमात्मामा 1000% सम्भव छ। कोही पनि नआत्तिनुहोस्, मेरो त काम ढिलो भयो, यो पनि ईश्वरको योजना, हैन?
छिट्टो हुनुमा पनि कारण छ, ढिलो हुनुमा पनि कारण छ। छिट्टो भएर बिग्रिनु भन्दा त बरु दुःख पाएर सम्पत्ति सकिएर बिग्रिनु भन्दा त पहिल्यै पिताले जोगाएर राख्नुहुन्छ नि त, होइन? छिट्टो हुनुमा कारण के छ त? आफ्नो राज्य पिताले उहाँको राज्य तेजले अघि बढोस् भनेर हामीले छिट्टो गर्नुहुन्छ। ढिलो हुनुमा कारण के छ त? मेरो सन्तान पुग्नुभन्दा अगाडि त्यो स्थानको खराबीहरू हटिसकोस्, होइन, नष्ट भइसकोस्। त्यसै कारण यो समय परमेश्वरको योजना। अब जसरी 5-6 महिना पछाडिको त्यो अस्ट्रेलियाको, अमेरिकाको, युकेको भनौँ न, त्यहाँको अब गभर्मेन्टहरू, त्यहाँको कुनै पनि चालचलनहरू, रीतिरिवाजहरू त्यहाँको चेन्ज हुन सकिन्छ, तर ईश्वरलाई थाहा छ, हामीलाई थाहा हुँदैन। त्यसै कारण कुनै कुनैको भिसाहरू नलाग्न सक्छ, कुनै कुनैको कामहरू सफल त नहुन सक्छ, तर कारण के त? ईश्वरको योजना। त्यहाँ गएर दुःख पाएर सम्पत्ति भ्याएर पछि रित्तो हात आउनुभन्दा पिताले पहिल्यै तँलाई त्यो ठाउँमा उचित छैन, तँलाई मैले अर्को ठाउँमा लग्छु भनेर पिताले के त हामीलाई त्यो विनाश हुनबाट पिताले हामीलाई के गर्नुहुन्छ? सचेत गराउनुहुन्छ अनि उन्नति र विकास प्रगतिको मार्गमा परमात्माले लगाउनुहुन्छ। तर हामी के त समस्या पर्दा पनि काम बनेन भनेर ईश्वरले छोड्ने होइन। परमात्मा मेरो लागि के छ त उत्तम योजना, हजुरले जान्नुहोस्, हजुरले बुझ्नुहोस्, म त केही जान्दैन, म त केही बुझ्दैन, परमात्मा हजुरमै छ सम्पूर्ण कुरा, देख्नेवाला, दिनेवाला, बुझ्नेवाला हजुर हुनुहुन्छ पिता, म केही जान्दैन, मैले जानेर हुने भए हिजोकै दिनमा भइसक्थ्यो, होइन? 20-30 वर्ष, 40-50 वर्षसम्म पनि कति ठाउँ धाइयो, कति ठाउँमा गइयो, तर पनि हामीलाई मनको आनन्द र शान्ति पाएको थिएन। जब परमेश्वरको राज्यमा आयो, आएकै दिनमा होइन, छिनभरमै आनन्द र सुख परमात्माले दिनुभएको थियो, दिनुभएको छ, दिनुहुन्छ पनि, यो ग्यारेन्टीको साथमा भन्न सक्छु म। त्यसै कारण परमेश्वरलाई कसैले पनि ख्याल ठट्टले होइन, गनगन गरेर होइन, कुनै धन सम्पत्तिसँग तुलना गरेर होइन, परमेश्वरलाई के त आत्माबाट शुद्ध हृदयले पवित्र आत्माद्वारा परमात्मामा हर समय मन लगाएर पितासँग के गर्ने त? परमेश्वरसँग एकदमै जोडिराख्नु होला। ढिलाइ भए पनि परमेश्वरले के गर्नुहुन्छ, यो धैर्य गरेको पनि हामीलाई दोब्बर उन्नतिको मार्गमा परमात्माले लानुहुन्छ, हैन? त्यसै कारण परमात्मा धन्यवाद येशू मसीहको महानाममा। समय धेरै गइसकेको छ, परमात्मा धन्यवाद, फेरि फेरि आउँदै गरौँला समय मिलेसम्म। परमात्मा धन्यवाद येशू मसीहको महानाममा। यो शक्तिशाली स्वर्गका बाणी, स्वर्गका वचन गवाई त कति छ कति छ, हैन? 7 दिन 7 रात भने पनि सकिँदैन, जीवनै गवाई हो पिता। यो अहिले यो समय पनि हजुरहरूसँग म सकुशल इज्जत मान सम्मान र मेलमिलाप प्रेमको साथमा लक्ष्य लिएर बोल्नु पनि यो मेरो एकदमै ठुलो गवाई हो। हिजो मेरो पुरा यो सोच बिग्रिसकेको थियो, मन बिग्रिसकेको थियो, जीवनै बिग्रिसकेको थियो, हैन? म एकदमै लाभरिस भएर हिँड्न पर्छ कि भन्ने खालको खराब तत्त्वले बनाएको थियो। तर आज जुन त्यही घरमा त्यही परिवारसँग एकदमै मान सम्मान र इज्जतमा एकदमै परमात्माले एकदमै सम्हालेर एकदमै सहन सक्ने शक्ति सहित जस्तो सुकै समस्यासँग जुझ्न सक्ने गरेर परमात्माले राख्नु भएको छ। योभन्दा ठुलो गवाई र आशिष वरदान केही पनि हुनै सक्दैन। परमात्मा धन्यवाद येशू मसीहको महानाममा। मलाई जसरी परमात्माले दिनुभएको छ त्यसरी नै हजुरहरूको जीवनमा पनि परमात्माले दिइसक्नु भएको छ। मैले पाइसकेँ भनेर मनबाट एकदमै घोषणा गर्नुहोस्, एकदमै सकारात्मक सोच गर्नुहोस्, एकदमै सकारात्मक सोच। अन्जानमै भए तापनि पिता भन्न नछोड्नुहोस्, तर पिताले 1000% कार्य गरेकै हुन्छ, गरेर दिनुहुन्छ, छोड्नुहुन्छ, रित्तो हात कसैलाई पनि फर्काउनु हुँदैन। परमात्मालाई धन्यवाद येशू मसीहको महानाममा भन्दै सबै सबैमा परमेश्वरको भरिपूर्ण आशीर्वाद भन्दै हस्त सर हजुर समय लिनुहोला। परमात्मालाई धन्यवाद येशू मसीहको महानाममा, आमीन। हस् सर हजुर नमस्कार, समय लिनुहोला।
ईश्वरलाई धन्यवाद गर्छु। प्रभु येशूको महान नाममा परमेश्वर पिताप्रति धरिलो वचनहरू स्वर्गीय स्थानका ती गहिरा र गुप्तमा रहेका शिक्षाद्वारा सबैलाई उत्साहित गरेर जानुहुने म्यामजुलाई पनि समान।